नमस्कार।
नमस्कार।
आज चाहिँ हामी जुन 18देखि 25 वर्षको जेनेरेसन छ, यो जेनेरेसनलाई चाहिँ कसरी एजुकेसन सँगसँगै उत्पादन क्षेत्रमा चाहिँ कसरी अगाडि लैजान सकिन्छ
हजुर। हजुर। हजुर।
भन्ने विषयमा चाहिँ छलफल गर्दैछौँ। हाम्रो देश नेपालमा हरेक स्रोत साधन उपलब्ध छन्।
हजुर। हजुर।
मानव स्रोत साधनदेखि लिएर प्राकृतिक स्रोत साधन, जल सम्पदाहरू, हरेक कृषिको लागि पनि एकदम उपलब्ध, राम्रो उपलब्ध, राम्रो भएको माटो भएको उपलब्ध भएको देश, सबै कुराहरू छ।
हजुर।
जुन हाम्रो देशमा अरू देशको तुलनामा हेर्ने हो भने हाम्रो देशमा हरेक स्रोत साधनहरू छ, तर त्यसलाई चाहिँ सदुपयोगमा लिन सकिएको छैन।
सदुपयोग गर्नु।
जुन यो 18देखि 25 वर्षको जेनेरेसन भनेको चाहिँ हरेक चिजको लागि चाहिँ गर्न तत्पर हुने, तल्लीन हुने, तिनीहरूले गरेको काम एकदम होइन छिटो छरितो अनि भविष्यमा चाहिँ उपयोग गर्न सकिने खालको हुने।
हजुर।
जुन यो जेनेरेसन छ, यो जेनेरेसनलाई चाहिँ एजुकेसन सँगसँगै कुनै पनि एउटा स्किल सिक्ने खालको, एउटा व्यक्तिले प्लस टू पढिसक्यो भने एउटा स्किल सिक्नु पऱ्यो कि म यो गर्छु, यो गर्दा पनि हुन्छ भन्ने खालको एजुकेसन दिन सम्भव छ कि छैन?
हजुर। स्किलफुल मेन पावर कसरी तयार गर्ने?
के गर्न सकिएला यसको लागि?
त्यो कुरा सम्भव छ।
हजुर।
हामीले त्यसको लागि तल फाउन्डेसनदेखि नै, तल आधारभूत तहदेखि नै प्लानिङ अनुसार चल्नुपर्छ। मानौँ हामीले 1देखि 10सम्मको शिक्षालाई चाहिँ कस्तो बनाउनु पर्यो भनेपछि सामान्य खालको, जसमा चाहिँ उसले सम्मान, माया, ममता, व्यवहार, हरेक कुरा, अनि त्यसपछि निर्णय सिप, आफ्नो ऊ 10 क्लाससम्म पास आउट भइसक्दा उसले चाहिँ आफ्नो भविष्य चाहिँ कस्तो बनाउने त, भविष्यमा म के बन्ने त, भविष्य म के को लागि जन्मिएको हो त, मेरो गोल के त, सबै कुरा चाहिँ उसले 10 क्लाससम्म निर्णय गरिसक्ने खालको हुनु पर्यो क्या।
के भन्ने?
त्यो खालको शिक्षा हुनु पर्यो। अथवा त्यो सब्जेक्टमा कुनै मर्ज गर्ने हो कि केही कुरा थप्ने हो कि त्यो विषयमा कमी कमजोरीलाई हटाएर त्यसमा नयाँ कुरा थपेर सब्जेक्टमा धेरै कुरा अनावश्यक पनि देखिन्छ क्या।
कमी कमजोरीलाई हटाउने हो कि?
जुन चाहिँ पढेको कुरा चाहिँ व्यवहारमा लागु नै नहुने, त्यो खालि पढाइको मात्रै, त्यो चाहिँ उमा इक्जाममा मात्रै काम लाग्ने खालको, रियल लाइफमा काम नलाग्ने खालको त्यस्तोवाला कुराहरू पनि हुन्छन्।
त्यस्तो कुरा त
केही मानौँ अब त्यो कस्तो हुनु पऱ्यो भने चाहिँ अलिक स्किलफुल बनाउनलाई त टेक्नोलोजीका कुराहरू पनि थप्नु पऱ्यो। केही कुरा मानौँ सामान्य सामाजिक सञ्जाललाई कसरी चलाउने, अनि त्यसपछि आफूलाई अब केही कुनै समस्या परे बेला कसरी समाधानका सिपहरू खोज्ने, कसरी आफूभन्दा ठुलोलाई व्यवहार गर्ने, अनि जन्मभूमि भनेको के हो, त्यसको माया कस्तो हुन्छ, अनि त्यसपछि आमा बुवालाई कसरी सहयोग गर्ने।
मैले यो म यस्तो भइसकेपछि यो गर्न सक्छु भन्ने खालको।
1देखि 10मा चाहिँ उसले नर्मल्ली कुराहरू, खाना पकाउनेदेखि लिएर सरसफाइका कुराहरूदेखि लिएर त्यो पनि एउटा पार्ट अफ लाइफ हो नि त, जिन्दगीमा चाहिने कुरा हो नि त। हो त्यस्ता कुरा चाहिँ उसले सिकिसक्नु पर्यो क्या, त्यो कुरामा पोख्त भइसक्नु पर्यो।
अहिलेको यो जेनेरेसनमा त 8, 9, 10मा पढ्ने मान्छेले खानै पकाउन आउँदैन।
खाना पकाउन त ताल पऱ्यो भने ब्याचलर पढ्नेलाई पनि नआउन सक्छ।
सक्छ।
त्यो अब ऊ कस्तो वातावरणमा हुर्क्यो भन्ने कुराले म्याटर गर्छ। नर्मल्ली सबै मान्छेले त्यो आफूलाई चाहिने आधारभूत घाँस बाँस कपासका कुराहरू त्यो अरूले उपलब्ध गराइदिए पनि आफूले कसरी म्यानेज गरेर चल्ने त्यो खालको शिक्षा चाहिँ 1देखि 10ले चाहिँ पुर्याउनु पर्यो। त्यो खालको चाहिँ 1देखि 10मा उसले सिक्नु पर्यो क्या, सिकिसक्नु पर्यो, त्योमा पोख्त भइसक्नु पर्यो। अनि 11 र 12 चाहिँ हाम्रो शिक्षा चाहिँ फ्याकल्टी वाइज छ, त्यो ठिक छ।
ठिक छ त्यो।
फ्याकल्टी वाइज छ, मानौँ ऊ साइन्स फ्याकल्टीको छ, ठिक छ, ऊ चाहिँ भविष्यमा इन्जिनियर, डाक्टर, पाइलट बन्ने भन्ने हो नि त, त्यो रिसर्चर, साइन्टिस्ट बन्ने हो। त्यसले चाहिँ 10 क्लासको शिक्षाले चाहिँ उसलाई के हेल्प गर्नु पर्यो भने चाहिँ 11 12मा चाहिँ मैले कुन सब्जेक्ट लिने त, आर्थिक रूपमा, सामाजिक रूपमा उसको मेन्टल्ली उसले सक्ने कि नै, उसको कुन विषय राम्रो छ हो, त्यही अनुसार चाहिँ उसले 11-12मा चाहिँ आफ्नो सब्जेक्ट चाहिँ चुज गर्नु पऱ्यो क्या। त्यो खालको निर्णय चाहिँ उमा आफूमा व्यक्तिगत हुनु पऱ्यो। मानौँ कसैले 4 जिपिए ल्यायो भन्दैमा ऊ सबै विषयमा राम्रो भन्ने हुन्न नि त, किनकि 11-12को फ्याकल्टी वाइज हुन्छ हो। त्यो भएको हुनाले उसलाई चाहिँ परिवारका सदस्यले नै प्रेसर नदिने, आफ्नो सपना चाहिँ परिवारका सदस्यले आफ्नो सपना चाहिँ ऊमाथि नथुपारौँ क्या, किनकि ऊ छुट्टै मान्छे हो क्या, उसको आफ्नै सपना हुन्छ। सो उसलाई चाहिँ बुझ्ने कोसिस गरौँ, उसको मनोविज्ञान बुझिदिउँ, उसलाई आफ्नो सपना आफूले जिन्दगीमा गर्न नसकेका काम चाहिँ उसले गरिदियोस्, त्यो वाला चाहिँ हामीले मनोविज्ञान नभनौँ, त्यो खालको मेन्टालिटी नराखौँ।
त्यसलाई चाहिँ बुझ्ने कोसिस गर्नु, त्यो मेन्टालिटी नराख्नु।
त्यसले गर्दा के हुन्छ भनेपछि उसले आफ्नो आफै निर्णय लिन सक्दैन र गलत विषय चुज गर्यो भने ऊ भोलि पछुताउने खालको, ओहो गलत डिसिजन लिएछ, अनि त्यसपछि ऊ भौतारिने खालको, त्यस्तो खालको हुनसक्छ।
यस्तो हुनु पर्यो, उसको इच्छा चाहनामा चाहिँ फ्रिडम हुनु पर्यो, त्योप्रति चाहिँ बाबाआमा लाग्नु पर्यो, आफ्नोभन्दा पनि उसको चाहना।
हजुर, उसको चाहनालाई पनि रेस्पेक्ट गर्नु पर्यो। अनि त्यसपछि चाहिँ अब त्यो फ्याकल्टी वाइज त्यस्तो हुनु पऱ्यो। मानौ ऊ म्यानेजमेन्ट फिल्डमा गयो भने कस्तो हुनु पऱ्यो भनेपछि उसले चाहिँ म्यानेजमेन्टका सब्जेक्टहरू छन् नि, त्यसमा चाहिँ अब स्किलफुल पनि हुनु पऱ्यो। कस्तो हुनु पऱ्यो भने चाहिँ 40-60 हुनु पऱ्यो क्या। प्लस टूको शिक्षा 40-60, मानौ 40% थ्योरिकल, 60% प्र्याक्टिकल।
प्र्याक्टिकल।
मानौ उसले औ म्यानेजमेन्टको स्टुडेन्ट छ भने उसले मार्केट रिसर्च गर्न गयो भने त्यो वाला वातावरण पनि हुनु पऱ्यो नि त, त्यो वाला पनि हुनु पऱ्यो, प्र्याक्टिकल हुनु पऱ्यो। मानौ ऊ अब के अरे
एउटा सामान्य काम गर्न जाँदाखेरि जस्तै बजारमा अब एउटा कुनै अब
मार्केटिङमा जानु पऱ्यो भने चाहिँ उसले बजार कसरी अनुगमन गर्ने त, बजार कसरी चलिरहेको छ त, मार्केटिङ गर्न के के गर्नु पर्दो रहेछ त भन्ने कुरा उसले व्यवहारिक रूपमा सिकोस् क्या।
गर्ने र एउटा 12 +2 पढ्ने विद्यार्थीलाई धेरै ठुलो कुरा नबनाइ सके पनि सामान्य एउटा पत्रिका बेच्ने काम पनि त काम हो नि त, त्यस टास्क दिनु पर्यो।
टास्क दिनु पऱ्यो क्या उसलाई। टास्क दिएर ऊ फेलियर हुन्छ कि पास हुन्छ त।
पास पत्रिका
मानौ फेलियर भयो भने के के कुरामा कमजोरी रहेछ त ऊ।
हो।
मानौ पत्रिका बेच्न जाँदाखेरि अथवा कुनै टास्क दियो, कुनै सामान मेटेरियल बेच्न गयो, उसले बेच्न सकेन त, कसरी बेच्न सकेन त, उसमा कुन स्किलको कमी भयो त, उसले राम्ररी विषयवस्तु के अरे त्यो प्रोडक्टको बारेमा बुझाउन सकेन कि, उसले के अरे त्यो राम्रोसँग बोल्ने स्किल छैन कि, communication skill छैन कि, हो त्यो कुरा चाहिँ एनालाइसिस हुन्छ नि त उसलाई मार्केटमा पठाइयो भने।
सकेन के कमी हो? Communication skill हो। हो।
अनि त्यसपछि ऊ बिजनेसको स्टुडेन्ट हो भनेपछि उमा कम्युनिकेसन स्किलहरू त्योहरू चाहियो। अनि त्यसपछि त्यो सँगसँगै अब एजुकेसन फ्याकल्टी छ हाम्रो अर्को। अब एजुकेसन फ्याकल्टी चाहिँ कस्तो हुनु पऱ्यो भने चाहिँ टप टप मान्छेले पढ्ने खालको वातावरण हुनु पऱ्यो क्या। एजुकेसनका विद्यार्थी भने त भोलिका टिचरहरू हुन् नि त, भोलिका गुरुहरू हुन्।
तिनीहरूले नयाँ प्रोडक्ट उत्पादन गर्छ,
नयाँ नयाँ प्रोडक्ट उत्पादन गरेर मार्केटमा चाहिँ उनीहरूले चाहिँ उ गर्ने हो, सप्लाई गर्ने हो नयाँ प्रोडक्टहरूलाई।
सप्लाई गर्छ।
अब मानौँ उनीहरूले राम्रो विद्यार्थीहरू उत्पादन गरेनन् भने त भोलिका भविष्यका कर्णधारहरू राम्रो नबन्न सक्छ नि त।
यो हाम्रो देशमा चाहिँ अहिले बिस्तारै पछिल्लो समयमा चाहिँ एजुकेसन फ्याकल्टी छ जुन, योमा चाहिँ विद्यार्थीहरू कम कम यो हुने गइरहेको छ।
हजुर,
यसलाई चाहिँ यो किन भएको होला यसो?
यस्तो कस्तो भनेपछि शिक्षण पेसालाई चाहिँ अलिकति कस्तो भइदिएन भने टेक्नोलोजीसँग पनि जोडिएन, अनि शिक्षकहरूलाई चाहिँ अलिक रेस्पेक्ट छैन जस्तो लाग्छ क्या मलाई। सरकारले पनि फर्स्ट प्रायोरिटी शिक्षक र कृषकलाई दिनुपर्छ जस्तो लाग्छ क्या, किनकि कृषकले खानेकुराहरू उत्पादन गरेन भने इनर्जी आउन्न, इनर्जी आएन भने काम गर्न सकिन्न। किनकि सबसे ठुलो कुरा त खानेकुरा हो नि त। सबै काम गर्नुभन्दा पहिले त खानेकुरा चाहिन्छ नि त। खानेकुरै भयो भने त्यसले इनर्जी दियो भने अनि त्यसपछि अन्य कुराहरू हुने हो। अब शिक्षकले राम्रो शिक्षा दिए पो त्यो राम्रो मान्छे बन्छ नि त भोलि।
राम्रो ह्युमन रिसोर्सेस हरेक क्षेत्रबाट
अनि अब राम्रो शिक्षा दिनलाई त शिक्षक पनि राम्रो स्किलफुल हुनु पऱ्यो नि त।
राम्रो
अब शिक्षा क्षेत्रमा चाहिँ मानौँ कम्प्युटर सिपका कुराहरूदेखि लिएर नयाँ नयाँ तालिमका कुराहरूदेखि लिएर इन्टरनेसनल भ्रमणका कुराहरूदेखि लिएर अन्तर्राष्ट्रिय भ्रमण, अन्य देशमा कस्तो शिक्षा दिइरहेको छ त, हामीले कसरी सुधार गर्न सक्छौँ त, त्यसमा चाहिँ त्यस्तो खालको चाहिँ सुधार गर्नु पऱ्यो क्या।
दिइरहेको छ।
हामीले एजुकेसनलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनु पऱ्यो, त्यही अनुसार जानु पऱ्यो। अब ब्याचलरको शिक्षा पनि 40-60 हुनु पऱ्यो क्या। ब्याचलरको शिक्षा पढे मान्छे चाहिँ ऊ चाहिँ आफ्नो काममा लागिसकोस् क्या। ब्याचलर भ्याउन्जेलसम्म कम्तीमा ऊ 23-24सम्म भ्याइसक्छ। त्यति बेलासम्म उसले चाहिँ अब ब्याचलर पढ्नेमा चाहिँ कस्तो हुनु पऱ्यो भनेपछि पार्ट टाइम जबको पनि व्यवस्था हुनु पऱ्यो क्या। पार्ट टाइम जबले उसले आफ्नो के अरे ब्याचलरको पढाइको खर्च निकाल्छ, अनि सँगसँगै उसमा बचत हुन्छ। अनि त्यो बचतले चाहिँ उसले चाहिँ भविष्यमा चाहिँ आफ्नो चाहिँ ड्रिम हुन्छ नि, ड्रिम प्रोजेक्ट हो, उसले त्यो निर्माण गर्ने खालको हुनु पऱ्यो क्या। स्किल
त्यसको लागि चाहिँ गभर्मेन्ट सेक्टर, प्राइभेट सेक्टर चाहिँ एकअर्कामा सहकार्य
सहकार्य हुनु पऱ्यो उनीहरूसँग। मानौँ म ब्याचलर पढिरहेको छु भनेपछि मलाई अब के अरे मेकानिक बन्न मन छ, सँगसँगै मोबाइल रिपेयरिङ, कम्प्युटर रिपेयरिङ त्यो पनि त स्किल सिक्न मन होला नि त।
प्राइभेट हो।
हो, त्यो मन छ भने त्यो वातावरण हुनु पऱ्यो क्या, त्यो खालको मार्केटमा चाहिँ उपलब्ध हुनु पऱ्यो क्या। त्यसको लागि चाहिँ सरकारले प्राइभेट सेक्टरसँग चाहिँ सहकार्य गर्नु पऱ्यो। कम्तीमा धेरै नसके पनि एउटा जिल्लामा एउटा त्यस्तो भयो भने कम्तीमा 50 जनाले पढ्यो भने पनि त 20 जनाले त्यही रिपेयरिङ सेन्टरबाट आफ्नो नयाँ बिजनेस स्टार्ट गर्न सक्छ नि त। त्यो सिकेर कम्तीमा एक वर्षमा उसले चाहिँ थ्योरिटिकल नलेज सँगसँगै उता यता चाहिँ स्किल सिकिरह्यो भने त ऊ त अब उतातिर एजुकेसनमा चाहिँ ऊ फेलियर भए पनि यतातिर स्किलमा त फेलियर हुन्न नि त। दुवैतिर राम्रो भयो भने झन् राम्रो।
प्रोडक्सन बढाइदिएपछि
अनि त्यसरी चाहिँ हामीले निर्माण गऱ्यौँ भने अनि मान्छे मोटिभेट पनि हुन्छ, अनि त्यसपछि अवसरहरू पनि सिर्जना हुन्छन्। अनि त्यो 18देखि 25को उमेरसँगको मान्छे चाहिँ विदेश जान प्रोत्साहित हुन्न नि त।
यहीँकै विकल्पहरू खोज्छ पहिले।
किनकि विदेशमा चाहिँ अब के अरे पढाइ सँगसँगै उता जब पनि मिल्छ नि त, पार्ट टाइम जब। त्यसले गर्दा त्यही अपर्च्युनिटी देखेर मान्छे विदेश जाने हो नि त।
त्यही यहाँ
त्यही यहाँ उपलब्ध हुने हो भने त किन जान्छ र मान्छे?
चाहे सामान्य कुराबाट स्टार्ट गर्दा हुन्छ।
अँ हो।
अनि अर्को हाम्रो देशमा यत्रो एजुकेसनको कुरा गर्ने, यो एजुकेसन चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो रियल लाइफसँग रिलेट नहुने खालको क्या।
अँ,
हामी एउटा कुरा पढिरहेको हुन्छ, हामीले रियल लाइफमा अर्को कुराहरू गर्नुपर्छ।
हजुर। अँ,
जस्तै हामीलाई अब एउटा कुनै फ्याकल्टीमा म्यानेजमेन्ट डिग्री हासिल गऱ्यौँ, म्यानेजमेन्ट फ्याकल्टीमा डिग्री हासिल गऱ्यौँ, हामीलाई अब कुनै केही प्रोजेक्टमा केही कार्यक्रममा जानु पऱ्यो, त्यहाँ कस्तो खालको अब मैले सिकेका कुरा चाहिँ कसरी सिकाउने, त्यो व्यक्त गर्नु, प्र्याक्टिकल नलेज भएको भए त धेरै कुराको ज्ञान हुन्थ्यो।
डिग्री हासिल गऱ्यौँ। अँ, अँ, हजुर। अँ, कसरी व्यक्त गर्ने? अँ, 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 उम्, उम्,
उसले पढेका कुरा हो बिर्सिन पनि सक्छ, उसले न जानेको छ, न त्यहाँ देखेको छ, न त्यसलाई बिगारेको छ, न सपारेको छ, केही कुराको पनि ज्ञान छैन नि त।
उम्, उम्,
हो, त्यस्तो खालको यो एजुकेसन छ।
उम्,
यसलाई चाहिँ अब कसरी चाहिँ त्यस्तो खालको एजुकेसनलाई हामीले, त्यो एजुकेसन त ठिक छ, तर त्यसमा भएका कमी कमजोरीलाई सुधार्दै कसरी चाहिँ प्रोडक्सनलाई चाहिँ वृद्धि गर्दै लैजान सकिन्छ, के कस्ता कामहरू गर्न सकिन्छ?
उम्, उम्। त्यसको लागि चाहिँ हामीले पढाइ सँगसँगै कम्तीमा एउटा सिप सिक्ने वातावरण बनाइदिनु पर्यो, सिप सिक्ने अवसर दिनु पर्यो। मानौ कृषि पढेको छ भने उसलाई त्यही अनुसारको वातावरण उपलब्ध हुनु पर्यो। कस्तो हुनु पर्यो भनेपछि उसले कृषिको लागि ल्याबहरू हुनु पर्यो। कृषिलाई चाहिँ परीक्षण गर्नुलाई चाहिँ उसले फिल्डमै उत्रेर फिल्डमै काम गरेर सिक्ने खालको हुनु पर्यो। अनि त्यसपछि डिग्रीभन्दा पनि उसलाई सिपलाई महत्त्व दिनु पर्यो, रेस्पेक्टफुल हुनु पर्यो हरेक कामलाई, सामान्य कामदेखि लिएर माथिसम्मको सबै कामलाई रेस्पेक्ट हुनु पर्यो। किसानलाई पनि रेस्पेक्ट हुनु पर्यो, विद्वानलाई पनि रेस्पेक्ट हुनु पर्यो, सबैलाई सम्मान व्यवहार हुनु पर्यो।
उनीहरूको कामलाई रेस्पेक्ट गर्नु पऱ्यो, उनीहरूलाई त्यो काम गर्न प्रोत्साहन मिलोस्।
कृषक र उद्योगीहरूलाई सम्मान गर्नु पर्यो हामीले। त्यो गरियो भने त कृषि र उद्योग भने त देशका मेरुदण्ड हुन् नि त। अब कृषिले वस्तु तथा सेवा उत्पादन गर्छ, अनि त्यसपछि त्यो उद्योगलाई दियो भने उसले पोर्टहरू निर्माण गर्छ नि त। दुई एकअर्काका परिपूरक हुन् नि त। अब सबैभन्दा बढी दिने भने त के अरे सरकारलाई ट्याक्स तिर्ने भने त कृषि र उद्योग नै हुन् नि त। हो, त्यसलाई चाहिँ प्रायोरिटी दिनु पर्यो। हामीले कृषि र उद्योगमा चाहिँ विकास गर्ने हो भने चाहिँ अब आयात पनि घट्ने भयो, हाम्रो व्यापार घाटा घट्छ। त्यो भयो भने त हामी छिटै आर्थिक रूपमा सम्पन्न पनि हुन सक्छ नि त, बढाउन सक्छौँ।
सम्बन्धित उत्पादनलाई पनि बढाउन सक्छ, मानिसहरू प्रोत्साहन हुने भयो। त्यो अर्को जुन हामी यो जेनेरेसन छ, हामीलाई जुन 18देखि 25 वर्षको जुन यो एजुकेसन दिन्छ, यो एउटा एउटा बाटो पाटो मात्र भयो क्या। अन्ली विद्यालय जाने, पढ्ने, आउने, इक्जामको तयारी गर्ने, त्यस्तो खालको भयो। हामी यो जेनेरेसनको मानिसहरू पढेर आएर हामी होमवर्क गरेर के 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 गरेर एक्स्ट्रा टाइम हामी मोबाइल यताउता बिताइरहेको हुन्छौँ।
हजुर।
त्यो समयलाई केही न केही एउटा व्यक्तिले सामान्य एउटा खेलौना बनायो भने त्यो यो गभर्मेन्टले चाहिँ त्यस्तो खालको वातावरण सिर्जना गर्न सकिन्छ कि सकिन्न? यो सम्भव छ होला?
यो सम्भव छ। अन्य देशहरूमा पनि सानो गोठाला जाने मान्छेले यो घडीहरू बनाउँछ अनि यो इयरफोनहरू बनाउँछ भन्ने सुन्छौँ नि त।
उसको आफ्नो व्यक्तिको दैनिकी काम सँगसँगै उसले नयाँ कुराहरू
नयाँ कुराहरू सिक्यो अनि त्यो सँगसँगै आम्दानीको स्रोत पनि भयो, डबल इन्कम भयो,
आम्दानी सुरु भयो। तर हाम्रोमा कस्तो भयो भन्दाखेरि पढ्ने काम भयो।
पढ्नेलाई चाहिँ काम भयो क्या हाम्रोमा। हामीले
यसलाई कसरी हटाउन सक्छ?
यसको लागि चाहिँ के गर्नु पर्यो भनेपछि मानौँ कसैले केही कुरा बनाउँदैछ भने त्यो खालको मेटेरियल पनि उत्पादन के अरे बजारमा पाइनु पर्यो क्या। त्यो खालको नपाइने अवस्था पनि त छ नि त। मानौँ अब कसैले घडी बनाउँदैछ भने यो सबै कुराहरू मार्केटमा पाइन्न नि त, यो प्रोडक्ट मात्रै पाइने भयो, र मेटेरियल नपाइने भयो क्या।
पाइँदैन, नपाइने भयो।
त्यसको लागि कस्तो हुनु पर्यो भनेपछि अब हाम्रोमा 7वटा प्रदेश छ, जिल्ला जिल्लामा नसके पनि के 7वटा प्रदेश छन्। बिस्तारै अहिले सुरुवाती चरणमा प्रदेशमा चाहिँ कस्तो गर्नु पर्यो भनेपछि त्यस्ता किसिमका चाहिँ मेटेरियलहरू पाइनु पर्यो क्या।
पाइने
मानौँ कस्तो भनेपछि म दिनमा अरू काम गरिरहेको छु, सँगसँगै त्यो खाली समयलाई ऊ गर्नलाई चाहिँ त्यो र मेटेरियल दिनु पर्यो अनि म निर्माण गर्छु अनि प्रोडक्ट बनाउँछु।
हो,
प्रोडक्ट बनायो भने मेरो इन्कम पनि भयो अनि मैले स्किल पनि सिक्ने भएँ, अनि स्किल सिकेँ भने डबल फाइदा हुने भयो नि त।
भयो, सिक्ने।
उता मैले नलेज पनि लिइरहेको छु, यता स्किल पनि सिकिरहेको छु अनि आर्थिक पनि कमाइरहेको छु, इन्कम पनि भइरहेछ।
यो हरेक प्रदेशमा जस्तै एउटा खेलौनै बनाउने, हरेक बच्चा बच्चीले अब खेलौना खेल्न रुचाउँछन्, त्यो हाम्रो विदेशबाट आएको छ।
आयातित छ।
हो, त्यसलाई चाहिँ अब रबर त हाम्रो देशमा बन्न सक्छ, मजाले प्लास्टिकको युज गरेर मेसिनहरू आइसकेका छन्। हो, त्यो रबरबाट ल हाम्रो देशमा हरेक बच्चा बच्चीले खेल्ने खेलौना हामीले बनाएर हाम्रै देशमा वितरण गऱ्यौँ, सप्लाई गऱ्यौँ भने त्यो विदेशबाट आउने खेलौना त बच्यो, त्यसले हाम्रो देशको उत्पादन पनि बढ्यो, त्यसले अरू मान्छे व्यापार घाटा पनि कम भयो, अनि अरू सँगसँगै मान्छेले यो गर्दा पनि यस्तो हुँदो रहेछ भन्ने भयो भने अरू अरू मानिसहरू चाहिँ प्रोत्साहन हुने भयो नि त।
बिक्री गऱ्यौँ भने व्यापार घाटा पनि कम गर्यो। हो, त्यसको लागि चाहिँ के गर्नु पर्यो भने सरकारले प्राइभेट सेक्टरसँग सहकार्य गर्नु पर्यो। तपाईँहरूले यस्तो यस्तो किसिमको हामीले कार्यक्रम ल्याउने भनेका छौँ, सहकार्य गर्नुहोस्। त्यस्तो भयो भने त र मेटेरियल पाइयो भने त हामीले त्यो प्रोडक्ट बनाउँछौँ अनि उसैलाई दिन्छौँ, स्टोरहरूलाई दिन्छौँ, अनि त्यसपछि उता व्यापार पनि भयो, उता आयात पनि घट्यो, अनि त्यसपछि व्यापार घाटा पनि कम हुने भयो, प्रोडक्सन पनि हुने भयो, सप्लाई गर्न पनि सकियो पछि।
प्रोडक्सन
हो, त्यसरी चाहिँ हामीले र मेटेरियलहरू चाहिँ अब आफै उत्पादन गर्न सकिन्न भने त्यसलाई चाहिँ इम्पोर्ट गरौँ, हामीले चाहिँ त्यसलाई आयात गरौँ अनि त्यसपछि प्रोडक्ट बनाएर निर्यात गरौँ। त्यसले पनि त केही उत्पादनमा सहयोग गर्छ नि त।
एउटा सामान्य खेलौना बनाउने व्यक्ति नयाँ नयाँ कुरा इनोभेसन गर्दै गर्दै भविष्यमा ठुला ठुला गाडीहरू बनाउन पुग्छ कि त्यो खालको
त्यो पनि हुनसक्छ, किनकि नयाँ नयाँ कुरा रिसर्च गर्दै गयो भने पो थाहा हुने हो नि त। अब कुनै कुरामा हातै हालेको छैन भने त त्यसले कसरी सिक्छ त?
सिक्छ।
नयाँ कुरा त ट्राई गर्नु पर्यो नि त। ट्राई गरेर अनसक्सेस भएर उसले सिक्दै गर्दै सिक्दै गर्दै गरेर हुने हो नि त त्यो कुरा। त्यो गर्नु पर्यो।
अर्को हाम्रो अब जुन एजुकेसन छ, यसमा चाहिँ एउटा 2-3 क्लास पढ्ने स्टुडेन्टहरूलाई चाहिँ 9-10 वटा किताबहरू पढाइन्छ। त्यो किताबहरू हाम्रो वास्तविक जीवनसँग रिलेट छ कि छैन, मिल्दोजुल्दो छ कि छैन, त्यो जुन 9-10 वटा किताबलाई चाहिँ हटाउने होइन कि राम्रो छ, तर त्यसलाई चाहिँ कम गरेर जुन एउटा त्यो कस्तो खालको हुनु पऱ्यो भन्दाखेरि त्यो किताबमा दिने एजुकेसन कुन एउटा चाहिँ मैले केही चिज बनाउन सिक्ने खालको हुनु पऱ्यो क्या, एउटा सिप प्राप्त हुनु पऱ्यो। त्यो हरेक किताबलाई घटाएर त्यसलाई मर्ज गरेर त्यसलाई चाहिँ अब एउटा स्किल सिक्ने खालको एजुकेसन दिन सम्भव छ।
मर्ज गरेर।
त्यसको लागि सम्भव छ असम्भव भन्ने कुरा त के छ र, त्यसको लागि कस्तो गर्नु पर्यो भनेपछि रिलेटेड सब्जेक्ट चाहिँ मर्ज गर्नु पर्यो। हामीले मर्ज गरेर थोरै गराउने, अनि त्यसपछि सानो बच्चाको रुचि अनुसार ऊ त अब नयाँ नयाँ कुराहरू सिक्न खोज्छ नि त। मानौ ऊ अब खेलौनाहरू खेलिरहेछ, अनि खेलौनाहरू कसरी बन्दो रहेछ त, हो त्यो किसिमको चाहिँ विद्यालयमै उपलब्ध हुनु पर्यो क्या। मानौ 6 घन्टा पढाइन्थ्यो भने 4 घन्टा मात्रै पढाउँ न, 2 घन्टा चाहिँ एक्स्ट्रा करिकुलमतिर लगाउँ उनीहरूलाई।
पढाउँ, एक्स्ट्रा लगाउँ।
मानौ खेल सिकाउने हो कि, अनि उनीहरूलाई चाहिँ खेलौनाहरू कसरी बन्छ त्यो भिडियोहरू हुन्छ नि त्यो देखाउने, अनि त्यसपछि त्यही अनुसार उनीहरूलाई बनाउन लगाउने, त्यो खालको हामीले चाहिँ त्यो खालको मेटेरियलहरू हुनु पर्यो हामीसँग, स्कुलसँग, विद्यालयहरूसँग त्यो खालको मेटेरियल उपलब्ध गराउनु पर्यो।
त्यो
त्यो किसिमको वातावरण बनाउनु पर्यो क्या हामीले।
सानैदेखि
सानैदेखि त्यो किसिमको वातावरण बन्यो भने ठुलो हुँदै गर्दा उसले नयाँ कुराहरू सिक्दै सिक्दै जाँदाखेरि उसले चाहिँ ओहो है म यो कुरामा चाहिँ पोख्त छु है, यो कुरा चाहिँ सम्भव छ है मबाट, यो कुरा चाहिँ गर्न सक्छु है भन्ने कुरा ऊमा कन्फिडेन्ट आउँछ नि त। सबैभन्दा ठुलो कुरो कन्फिडेन्ट हो नि त। कन्फिडेन्ट आयो भने सबै कुरा गर्न सकिन्छ नि त। त्यसको लागि चाहिँ सानैदेखि त्यो किसिमको वातावरण सिर्जना हुनु पऱ्यो।
त्यो हाम्रो एजुकेसन कस्तो भयो भन्दाखेरि पढ्ने, कन्ठा गर्ने, इक्जाम दिने, बरु 2 घन्टै थ्योरी पढाउँ, 4 घन्टा स्कुल लगाऊँ, 2 घन्टा काम गरौँ, त्यो
खालि किताब पढ्ने, इक्जाम दिने, अनि पास भयो ए प्लस ल्यायो भन्ने हामीले। अनि त्यो स्कुलमा त्यो वातावरण बनाउँ। अनि घरमा अभिभावकले के गरौँ भनेपछि उसलाई आफू आफ्नो कामसँग पनि जोडौँ क्या। मानौ उसलाई हल्का काम गराउँ, ठुलो काम नगराउँ। मानौ उसको बुवा किसान हुनुहुन्छ भने उसलाई चाहिँ अब किसानले के के सामग्री चाहिँ चाहिँदो रहेछ त, प्रयोग गर्दो रहेछ त,
प्रयोग गर, हलो, जुवा, कोदालो भने जस्तो त्यो कुराहरू थाहा हो।
हजुर कुटो हो, त्यो कुरा चाहिँ उसलाई थाहा हुनु पर्यो क्या। कसरी चाहिँ उसलाई मानौ बिरुवामा पानी हाल्न लगाउने सानो भाँडोबाट, अनि त्यसपछि झार उखाल्न लगाउने सानो सानो हातले, हो त्यो किसिमको जोड्यौँ भने उसले के सिक्छ भने चाहिँ परिश्रम गर्नुपर्छ है, परिश्रमी हुनुपर्छ है, काम गर्नुपर्छ है भन्ने कुरा ऊर्जा आउँछ नि त। अब हाम्रो कस्तो भयो भने चाहिँ खाना खुवाउन नि मोबाइल देखाउने सिस्टम आयो क्या। आफूलाई आफ्नो सन्तुष्टिको लागि आफूलाई सहज होस् भन्नलाई उसलाई मोबाइल दिएर फकाइदिने क्या। अब त्यो अहिलेदेखि मोबाइलको लत लाग्यो भने त उसले नयाँ कुरा सिक्दैन नि त। हो आफ्नो कामसँग जोडौँ क्या।
सिक्दैन। हो,
बाबु माटो लाग्छ उता जा होइन, बाबु आऊ सँगसँगै गरौँ, यस्तो गऱ्यो भने यस्तो हुन्छ,
गरौँ, पछि सरसफाइ गरेर भित्र लगाउँ लगाउँ
लगाउँ, बरु एकछिन नुहाइदिन्न के फरक पर्छ र, त्यो त सरसफाइ गर्न सकिन्छ नि त।
हो, सकिन्छ।
हो त्यसरी चाहिँ त्यस्तो किसिमको चाहिँ हामीले बानी बसालौँ, केटाकेटीलाई लग्जरी नबनाउँ सानैदेखि।
हो,
हो त्यो किसिमको प्रोत्साहन गर्ने खालको, उसलाई ऊर्जा दिने खालको, उसलाई मोटिभेट गरेर अनि आफू सँगसँगै गर्ने हो भने त उसले घरमा पनि राम्रो काम सिक्यो अनि स्कुलमा पनि राम्रो काम सिक्यो, अनि दुइटाको कम्बिनेसन राम्रो भयो भने त ऊ राम्रो मान्छे अवश्य बनिहाल्छ नि त।
स्कुलमा मान्छे बनिन्छ, अलवेज प्रोडक्ट इन्क्रिज भइहाल्ने भयो। अर्को जुन हाम्रो सोसाइटीमा कस्तो छ भन्दाखेरि अब जुन यङ जेनेरेसनहरू यो उमेरको चाहिँ प्रोडक्सन क्षेत्रतिर नजाने नचाहने कस्तो भयो भन्दाखेरि अलि राम्रो एजुकेसन पाएको मान्छे त्यस्तोलाई चाहिँ अलि बढी मान्ने जान्ने, अनि जुन कृषक छ जसले चाहिँ सारा चिजवस्तुहरू चाहिँ उत्पादन गरेर भोको पेटलाई चाहिँ खुवाइरहेको हुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन छैन, उनीहरूलाई काम गर्न डिमोटिभेट भइरहेको छ, मोटिभेट नै गरेको छैन, केही टुल्सहरू छैन कि अहिले त मोडर्न टेक्नोलोजीहरू आइसक्यो हरेक, तिनीहरू पनि प्रोभाइड गरिदिनु पऱ्यो नि।
हजुर। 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 हजुर।
त्यसले गर्दा चाहिँ यङ जेनेरेसन जुन यो छ 18देखि 25 वर्षको, उनीहरूलाई चाहिँ यस्तो फिल होस् कि कृषक गरेर पनि म केही गर्न सक्छु भन्ने खालको सिर्जना गर्नु पऱ्यो क्या।
कृषिमा पनि सम्भावना छ,
सब छ नि, वातावरण हुनु पऱ्यो।
त्यो किसिमको वातावरण हुनु पर्यो।
एउटा शिक्षित व्यक्ति र कृषकलाई भेदभाव हुनु भएन नि त।
हजुर।
उसले कृषकले आफ्नो क्षेत्रमा र एउटा शिक्षित व्यक्ति
उसले के अरे स्कुलमा पढेको डिग्री नहोला, तर उसले जिन्दगीभर मेहनत गरेर कमाएको डिग्री छ नि त, उसको नलेज नै उसको डिग्री हो।
हो, उनीहरूलाई चाहिँ इक्वल अपर्च्युनिटी हुनु पऱ्यो क्या। हो, यसलाई चाहिँ अब जुन यो छ जुन डिफ्रेन्ट, यसलाई चाहिँ कसरी चाहिँ अब हटाउने र कसरी चाहिँ हटाएर चाहिँ यो जेनेरेसनलाई चाहिँ यो क्षेत्रमा उत्पादनसँग जोड्ने कसरी गर्न सम्भव होला यसलाई चाहिँ?
उत्पादनसँग कसरी जोड्नु। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेपछि हामीले कामको वर्गीकरण नगरौँ क्या, सबै एकअर्कामा परिपूरक छौँ क्या।
हो, हो,
कृषक कृषक पनि कसैसँग ऊ होला, डिपेन्ड होला, अनि अर्को व्यक्ति पनि कसैसँग डिपेन्ड छ नि त।
एउटा साधारण व्यक्ति पनि कसैसँग डिपेन्ड।
त्यसको लागि चाहिँ के गर्नु पर्यो भनेपछि हामीले स्थानीय तह, प्रदेश, सङ्घीय सरकारहरूले त्यस्तो किसिमको वातावरण बनाइदिनु पर्यो क्या। मानौँ कृषकले उत्पादन गरेको वस्तु तथा सेवालाई मार्केटमा चाहिँ उनीहरूको बिक्री हुने चाहिँ वातावरण बनाइदिनु पर्यो। उनीहरूको चाहिँ वस्तु तथा सेवा तपाईँहरू उत्पादन गर्नुहोस्, मार्केटको जिम्मा हाम्रो भयो। त्यो किसिमको चाहिँ वातावरण बनाइयो भने मान्छे मोटिभेट हुन्छ नि त। ओहो, नयाँ नयाँ जेनेरेसन पनि ओहो वस्तु तथा कृषि गरेर पनि राम्रो इन्कम गर्न सकिने रहेछ, कृषि रेस्पेक्ट हुँदो रहेछ।
सकिँदैछ, रेस्पेक्ट हुँदो रहेछ कामको।
उसको नलेज इन्क्रिज सँगसँगै अनि ऊ मोटिभेट हुने भयो, उसले नयाँ नयाँ कुराहरू गर्ने भयो। हामीले कस्तो भने समानताको भावना सिर्जना गरौँ, सम्मान गरौँ सबैलाई।
अहिले अब कृषकलाई उत्पादन गरेपछि बजारै छैन, स्थानीय बजार नै छैन, त्यसको लागि पनि के
हजुर, स्थानीय मार्केट, स्थानीय प्रोडक्टलाई चाहिँ बढी प्रायोरिटी दिउँ, स्थानीय रूपमा उत्पादित वस्तु तथा सेवालाई पहिलो प्राथमिकता दिउँ। मानौँ कुनै ठाउँमा सुन्तला उत्पादन हुन्छ भने बाहिरबाट सुन्तला आयातमा
ध्यान नदिउँ, ल्याउनु घटाउँ, रोक लगाऊँ, त्यहीँ गरौँ।
ऊ गरौँ न, रोक लगाउँ न, त्यो त मिल्छ नि त।
त्यहाँ कसरी उत्पादन हुन्छ बढी, त्यहाँ मल हालेर हुन्छ कि राम्रो मल दिएर हुन्छ कि
अनि त्यो उसले मार्केट पायो भने त ऊ मोटिभेट हुन्छ नि त, फेरि ठुलो मात्रामा उत्पादन गर्ला, नयाँ मान्छे आउला। अनि त्यसपछि उसले अहिले स्थानीय रूपमा मात्रै पुग्ने खालको उत्पादन गर्थ्यो भने पछि एक्सपोर्ट गर्ने खालको पनि कुनै बाहिर बढ्ला हो, त्यो खालको वातावरण हुनु पऱ्यो।
नयाँ मान्छेहरू चारजना कृषकहरू बढ्लान्, उनीहरूले गर्लान्, त्यो खालको वातावरण
अनि उनीहरूलाई चाहिँ नियमित तालिम दिनु पऱ्यो।
पर्यो।
अनि स्थानीय सरकारले त्यस्ता किसिमका कार्यक्रम ल्याउनु पऱ्यो जसले गर्दा मोटिभेट होस् क्या। बजारको वस्तु तथा सेवा उत्पादन हुनुभन्दा पहिला बजारको मूल्य तोक्नु पऱ्यो क्या।
त्यो
यो वर्ष चाहिँ यो वस्तु तथा सेवाको यति मूल्य है भनेर सरकारी तहबाट तोकिदिनु पऱ्यो। त्यो भयो भने त मोटिभेट हुन्छ नि त, ल है मैले गुणस्तरीय वस्तु उत्पादन गर्नुपर्छ अनि त्यसपछि मार्केट रेट राम्रो छ भन्ने किसिमको ऊ मोटिभेट हुन्छ।
त्यसमा
अनि उनीहरूलाई विभिन्न किसिमका टेक्नोलोजीहरू दिनु पऱ्यो, नयाँ नयाँ सिपहरू दिनु पऱ्यो। कस्तो किसिमको भनेपछि टेक्नोलोजी मानौँ अहिले अब गोरुद्वारा जोतिन्थ्यो भनेपछि अहिले ट्र्याक्टरहरू आयो, हो उसलाई ट्र्याक्टर आवश्यकता छ कि, अनि सिँचाइ आवश्यकता छ कि, अनि अन्य कुराहरू पनि मेसिनहरू हो त्यो आवश्यकता छ कि, ठाउँ अनुसारको हुनु पऱ्यो।
मेसिनहरू जस्तो धान काट्ने मेसिनहरू, केलाउने त्यस्तो।
हामीले स्थानीय तहलाई कसरी उ गर्न, उत्पादनलाई कसरी बढाउन सक्छौँ भनेपछि हामीले जोनहरू, विभिन्न जोनहरू बनाउँ क्या। कुनै क्षेत्र कुनैको लागि पकेट एरिया हुनसक्छ, कुनै क्षेत्र कुनैको लागि पकेट एरिया, कुनै सुन्तलाको लागि हुनसक्छ, कुनै तरकारीको लागि हुनसक्छ, कुनै पशुपालनको लागि हुनसक्छ।
कुनै स्याउ।
हो त्यस्ता पकेट एरिया बनायौँ भनेपछि के हुन्छ भनेपछि त्यो पकेट एरियामा फरक फरक वस्तु तथा सेवा उत्पादन हुन्छ। फरक फरक वस्तु तथा सेवा भयो भने एक क्षेत्रले अर्को क्षेत्रको वस्तु तथा सेवा उपयोग गर्छ अनि त्यो स्थानीय रूपमै कन्जम्सन भइजान्छ। अनि त्यसपछि ठुलो मात्रामा भयो भने त बाहिर एक्सपोर्ट हुने कुराहरू भइहाल्छ। त्यो गऱ्यौँ भने के हुन्छ भनेपछि मोटिभेट हुन्छन् मान्छेहरू, नयाँ युवा जनशक्ति पनि उत्पादनमा जोडिन्छन्। ओहो है यसरी गऱ्यो भने त हुँदो रहेछ त है, गऱ्यो भने असम्भव भन्ने कुरा के छ त भन्ने कुराको मनोभाव विकास गरौँ हामीले, त्यो किसिमको वातावरण बनाऊँ, त्यसरी गर्न सकिन्छ हामीले।
अर्को कुरा के छ भन्दाखेरि अहिले म्याक्सिमम् मान्छेहरू चाहिँ विदेश जाने छ र त्यो परिवारका मानिसहरू चाहिँ एकजना एउटा परिवारको मानिस विदेश गइरहेको हुन्छ, उसले पाँचजना परिवारलाई चाहिँ पाल्नु परिरहेको हुन्छ र उनी पाँचजना व्यक्तिहरू चाहिँ उसँग निर्भर हुन्छन् क्या। उसको बालबच्चा पाल्नु छ, अहिलेको अब यो जमानामा चाहिँ राम्रो एजुकेसन दिन छ, खान लाउनु त्यस्तो छ, मान्छे दुखी बिरामी भएको बेला गर्नु पर्यो।
हजुर हजुर
जुन यो चाहिँ विदेश गएको एउटा व्यक्तिले चाहिँ पाँचजना परिवारलाई पाल्नु परिरहेको छ र उनीहरू चाहिँ निर्भर छन् त्योमा।
हजुर
उनीहरूले अहिले त काम गर्न पनि छाडिसक्यो, विदेश जाने पैसामा उनीहरू एउटा व्यक्तिले कमाएको पैसामा चाहिँ सबैले
सबै डिपेन्ड भएर त्यसैमा सबैको निर्भर हुने भयो।
निर्भर भइरहेका छन्। उनीहरूले गर्दा न उनीहरूको सेभिङ छ, न कुनै ठाउँमा इन्भेस्टमेन्ट छ, न उनीहरूले चाहिँ बिस्तारै त्यो हुँदाहुँदै कस्तो भइसकेको छ भन्दाखेरि काम गर्न अल्छी लाग्ने टाइपको, यो काम के गर्ने, पैसा आउँछ गरौँला, ऋण तानौँ, विदेश गएको छ भन्ने यस्तो खालको जुन छ नि।
हजुर हजुर
र यसले चाहिँ प्रोडक्सनलाई बढाउनु भन्दा पनि विदेश गएको छ पैसा कमाएको छ भन्ने हुन्छ, तर प्रोडक्सनलाई चाहिँ घटाइरहेको छ क्या।
घटाइरहेको।
यसलाई चाहिँ सरकारले जब उसले विदेश गएर चाहिँ देशको कन्ट्रीको लागि हो नि त, ट्याक्सहरूका कुराहरू भयो, उसले पाँचजना रेमिटान्स पठाइरहेछ, पाँचजना फ्यामिलीको चाहिँ निड्सहरूलाई चाहिँ उसले पुरा गरिरहेको छ।
उसले रेमिटान्स पठाउने भयो, पुरा गरिरहेछ। हजुर।
हो, यो जुन फ्यामिली हुन्छ नि, यसलाई चाहिँ गभर्मेन्टले कस्तो खालको दिनु पऱ्यो भन्दाखेरि प्रोडक्सन बढाउनलाई चाहिँ यो फ्यामिली
सहुलियतपूर्ण ऋण अनि उनीहरूलाई सिपका कुराहरूदेखि लिएर उनीहरूलाई चाहिँ उत्पादनसँग जोड्नु पर्यो।
सिपका कुरा उत्पादनसँग जोड्नु।
मानव विदेशबाट स्किलफुल मेन पावर आइरहेछ भनेपछि उसलाई देशमै बस्ने वातावरण बनाउनु पर्यो। उसको सिप अनुसारको देशमै वस्तु तथा सेवा उत्पादन गर्ने खालको टेक्नोलोजी चाहियो कि उसलाई, अथवा उसलाई ऋण चाहियो कि सहुलियतपूर्ण कृषिजन्य सहुलियतपूर्ण ऋण चाहियो, के चाहियो त? हो, त्यस्तो कुराहरू चाहिँ उपलब्ध गराइदियौँ भने उसले ल्याएको स्किल चाहिँ आफ्नो फ्यामिलीमा पनि सँगै बसेर त्यो स्किल उसले त्यहाँ प्रयोग गर्यो भने फ्यामिलीहरूले पनि सहयोग गर्छ नि त उसको काममा।
बसेर ऊमा निर्भर नहुनु, उनी आफ्नो खाने लाउने कुराहरू आफै उत्पादन गर्न सकुन् क्या। हो, त्यस्तो खालको वातावरण गर्न सम्भव छ कि छैन?
त्यसको लागि सम्भव छ। त्यसको लागि कस्तो हुनु पर्यो भनेपछि हामीले विदेशबाट स्किल सिकेर आएका स्किलफुल मेन पावरलाई चाहिँ उत्पादनसँग जोड्नु पर्यो। उसले कुन सिप सिकेर आएको थियो, त्यही सिप अनुसारको यहाँ काम गर्ने वातावरण हुनु पर्यो, काम हुनु पर्यो। अनि विदेशमा रहेका के अरे नेपालीहरूको परिवारलाई चाहिँ, नेपालमा रहेका परिवारलाई चाहिँ के गर्नु पर्यो भने चाहिँ उनीहरूलाई सहुलियतपूर्ण ऋण दिने हो कि, उनीहरूलाई केही तालिम दिने हो कि, कसरी उनीहरूलाई उत्पादनसँग जोड्न सकिन्छ त, कसरी उनीहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ त,
उनीहरूलाई चाहिँ त्यो विदेश गएको व्यक्तिले पठाएको पैसामा मात्रै निर्भर हुनबाट बचाउनु पऱ्यो क्या। त्यसले
कसरी बचाउन सकिन्छ त, हो त्यो किसिमको प्लानिङ हुनु पर्यो। सकेसम्म त कोही कसैलाई विदेश जाने वातावरण नबनाउनु। अब कथम कदाचित जानु पर्यो भने पनि अब घरमा रहेकालाई पनि उमा डिपेन्ड हुने भन्दा पनि उनीहरूले आफै गर्ने खालको के गर्न सक्छन्, मानव पशुपालन गर्न सक्छन् कि कृषि गर्न सक्छन् कि, हो त्यस्तो किसिमको उनीहरूलाई काम दियौँ भने हामीले उनीहरू निर्भर हुन्नन् र उसले विदेशबाट कमाएको पैसा बचत हुन्छ र उसले सिकेर आएको सिप चाहिँ भोलि इन्भेस्टमेन्ट गर्ला, अर्को ठाउँमा लगानी गर्ला, त्यहाँबाट आय आर्जन गर्ला, हो त्यसरी सम्पन्न गर्न सकिन्छ।
आफै इन्भेस्टमेन्ट गर्छ, केही थोरै गर्ला। अर्को कुरा के छ भन्दाखेरि हामीले त यो उमेरले चाहिँ एजुकेसन पाइरहेछ, लिइरहेछ। अहिले त धेरै मानिसहरू चाहिँ जान्ने बुझ्ने भइसके, त्यो एजुकेसन पाए, तर त्यो कुनै क्षेत्रमा ल एउटा व्यक्ति काम गर्ने योग्य निस्कियो भरे, अब जान मानौँ सिभिल इन्जिनियर, यसले अब नक्सा सक्सा बनाउने सबै जान्यो, तर कता कता अझै चाहिँ केही इक्विपमेन्टहरू चाहिँ कमी कमजोरी भएर हो कि, जस्तै उसले पढेको सबै वस्तुहरू त पाएन क्या, सबै त पाइँदैन, तर केही हदसम्म सिक्यो एभाइलेबल हुनु पऱ्यो नि त, त्यो खोजेको कुरा चाहेको कुरा, त्यो इक्विपमेन्टको लागि उसले हप्ता दिन धाउनु पर्ने।
हजुर। हजुर। कम्तीमा 60% चाहिँ त्यो। हजुर हजुर।
यसले गर्दा पनि मानिसहरूलाई के भइरहेछ भन्दाखेरि विदेश डिमोटिभेट, काम गर्नु उनीहरूलाई इच्छा छैन, वातावरण छैन।
डिमोटिभेट भइरहेछ, वातावरण मिलिरहेको छैन।
हो, यो जुन यस्तो खालको वातावरण छ यसलाई चाहिँ रोकियो भने चाहिँ कसो उत्पादनलाई चाहिँ बढाउन नसकिला, त्यहाँबाट अन्य व्यक्तिहरू कसो उत्पादन गर्न नसकिएला राम्रा राम्रा। हो, त्यस्तो खालको इक्विपमेन्टहरू चाहिँ यो गभर्मेन्टले चाहिँ प्रोभाइड गर्नु हरेक क्षेत्रमा, फार्मिङ भए हरेक क्षेत्रमा कि एजुकेसनको क्षेत्रमा, हेल्थ, हरेक क्षेत्रमा चाहिँ त्यस्ता खालका इक्विपमेन्टहरू चाहिँ एभाइलेबल हुनु पर्यो।
हजुर। तर हजुर। हजुर। हजुर।
त्यस्तो गर्नलाई चाहिँ गभर्मेन्टले के गर्न सक्छ?
कस्तो हुनु पऱ्यो भनेपछि हामीले धेरै कुरा चाहिँ प्र्याक्टिकलमा ध्यान दिनु पऱ्यो क्या, प्र्याक्टिकललाई बढी प्रायोरिटी दिनु पऱ्यो क्या। अनि सामानको उपलब्धता पनि सहज बनाउनु पऱ्यो क्या।
हजुर।
मानौँ कस्तो हुनु पऱ्यो भनेपछि उसले खोजेको चिज चाहिँ सहजै मिलोस् क्या। सहजै पाइयो भने त काम गर्न पनि सहज हुन्छ नि त। उसले कुर्नुपर्ने, आफ्नो समय खेर फाल्नुपर्ने, वेटिङ गर्नुपर्ने त्यो बाध्यता भएन भने त उसले काम गर्छ अनि प्रोडक्सन पनि बढ्छ। त्यसको लागि चाहिँ हामीले अब आयात गर्ने हो कि आफ्नै देशमा उपलब्ध छ कि के छ त, त्यसको चाहिँ रिसर्च गरेर त्यसको एनालाइसिस गरेर त्यही अनुसारको सिस्टमको चाहिँ विकास गर्नु पर्यो हामीले।
अनि अर्को कुरा हाम्रो समाज कस्तो भइसक्यो भन्दाखेरि कसै व्यक्तिसँग चाहिँ निर्भर क्या, जस्तो देखासिकी कस्तो भयो भन्दाखेरि कुनै एउटै समाजमा एउटा व्यक्ति शिक्षक छ र अर्को व्यक्ति चाहिँ त्यही समाजको व्यक्ति चाहिँ म पनि शिक्षक हुन्छु, तर त्यसलाई चाहिँ अरू कुराको पनि त ज्ञान हुनसक्छ नि त, ऊ केही बिजनेसम्यान हुनसक्छ। त्यो देखासिकीमा निर्भर यतिसम्मको कमजोरी क्या, एजुकेसन राम्रो नपाएर हो कि उसले आफ्नो म यो कुरामा चाहिँ पोख्त छु, म यो गर्न सक्छु भनेर उसले आफ्नो सेल्फ डिसिजन लिन नसकेर यो व्यक्ति यो बनेको छ म पनि त्यही बन्छु भन्ने खालको यो समाजमा छ अझै पनि।
हजुर, म पनि त्यही भन्छु। हजुर सर।
त्यो खालको एजुकेसन चाहिँ दिन आवश्यक देखिन्छ। त्यसले गर्दा पनि मानिसहरू चाहिँ अब फार्मिङ गर्न नरुचाउने, कुनै नयाँ काम एउटा व्यक्तिमा कस्तो हुनु पर्यो भन्दाखेरि केही सामान्य काम के चाहे 10,000को किन नहोस् आफूले गर्ने के नयाँ सिर्जना गर्ने, हो त्यो खालको छैन।
हजुर हजुर। हजुर।
देखासिकी अरूमा निर्भर, यसले यस्तो गर्यो म यस्तो गर्छु, यसलाई चाहिँ कसरी हटाएर एउटा व्यक्तिलाई चाहिँ आफू चाहिँ म यो चिजमा क्यापेबल छु, म यो गर्छु भनेर यो हो, यो कसरी सम्भव गर्न सकियो?
यसको लागि योग्य छु, यो चाहिँ मेरो लागि हो भन्ने खालको। यसको लागि चाहिँ हामीले एजुकेसनको फाउन्डेसन चाहिँ तलैदेखि उठाउनु पर्यो क्या। कस्तो बनाउनु पर्यो भनेपछि मान्छेलाई सेल्फ डिसिजन लिने खालको, परिवारका सदस्यले पनि उसलाई
फ्रिडम, उसको काम प्रति फ्रिडम हुनु पऱ्यो क्या उसले गर्ने।
फ्रिडम हुनु पर्यो, उसले चाहिँ सेल्फ डिसिजन लिन सकोस्, मेरो चाहिँ यो विषय रुचिको विषय हो, म चाहिँ यो गर्छु भन्ने खालको चाहिँ वातावरण बनाइदिनु पर्यो।
हो,
अनि हामीले कस्तो भनेपछि यो चाहिँ यो बनिरहेछ त्यो पनि यही बन्नुपर्छ भन्ने खालको प्रवृत्ति चाहिँ हटाउनु पर्यो।
प्रकृति
हाम्रो मनोविज्ञान चेन्ज गर्नु पर्यो। समाजमा सबै एउटै फ्याकल्टीको मान्छे हुनुहुन्न, फरक फरक भयो भने त मानौँ हामी चारजना छौँ, फरक फरक भयौँ भने त, फरक फरक फ्याकल्टीको भयौँ भने त हामीमा फरक फरक नलेज हुन्छ नि त, त्यो नलेज बाँडिन्छ एकअर्कामा। अनि त्यो फरक पढेको मान्छेले अर्को फरकबाट केही नयाँ कुरा सिक्छ नि त, एक्सचेन्ज हुन्छ नयाँ कुरा। हो, त्यो किसिमको वातावरण बनाउनु पऱ्यो हामीले, त्यो किसिमको मनोविज्ञान बनाउनु पऱ्यो। हामीले चाहिँ सेल्फ डिसिजन ल्याऊ, आफ्नो के रुचि छ, रुचिको विषय तिमी गर, राम्रो गर भनेर त्यो खालको मोटिभेट गर्नु पऱ्यो।
त्यस्तो खालको डिसिजन लिने खालको एउटा पर्सन उत्पादन गर्नलाई चाहिँ बेसिक्स लेभलबाट चाहिँ त्यस्तै खालको एजुकेसनहरू प्रोभाइड गरेर चाहिँ
हजुर, परिवारका सदस्यले पनि उसलाई त्यही किसिमको चाहिँ लालन पोषण गर्नु पर्यो, सानैदेखि सपोर्ट गर्नु पर्यो।
सपोर्ट गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, हरेक कुरामा पोजिटिभ कुरामा सपोर्ट गर्नु पऱ्यो।
यो सही हो, यो गलत हो।
हाम्रो समाजमा कस्तो छ भन्दाखेरि केही नयाँ चिज अब हरेक एउटा समाजमा सबै पढे लेखेका व्यक्ति छन् र ऊ नपढेको व्यक्ति र बिजनेस गर्न थाल्यो। त्यो कस्तो छ भन्दाखेरि त्यहाँ रेस्पेक्टै छैन क्या त्यो कामको।
हजुर।
त्यो कारणले पनि अरू व्यक्तिहरू, राम्रो व्यक्तिहरू उत्पादन प्रोडक्टिभ क्षेत्रमा लाग्न नसकेको हो कि जस्तो पनि लाग्छ।
हजुर, यस्तो कस्तो भनेपछि हामीले चाहिँ स्किललाई चाहिँ सम्मान गरौँ, स्किलफुल व्यक्तिलाई हामीले किताबको शिक्षाभन्दा पनि कसैसँग सिप छ भनेपछि सिपलाई रेस्पेक्ट गरौँ। रेस्पेक्ट गरियो भने त ऊ मोटिभेट हुन्छ नि त। अनि त्यसपछि स्किलफुल म्यान पावर चाहिँ बहिर्गमन हुने सम्भावना कम हुन्छ नि त। मानौ त्यहाँ उसले सिकेको स्किल अनुसारको काम पनि छैन र रेस्पेक्ट पनि छैन भने त ऊ बसाइसराई गरेर अर्को ठाउँ जान्छ नि त।
जान्छ।
हो, त्यो त त्यहाँको प्रोडक्ट हो नि त, त्यो त्यहाँको लागि त
कति कति हाम्रो नेपालका त्यस्ता व्यक्तिहरू हुँदा तिनीहरू विदेश गएर काम गरिरहनु भएको छ, किनकि उनीहरूको कामको रेस्पेक्ट छैन, उनीहरूलाई त्यो खालको वातावरणै छैन क्या।
छन्। हजुर हजुर,
त्यो भएर चाहिँ प्रोडक्ट
त्यसले पनि एउटा समस्या निम्त्याएको हो। मान्छे विदेशमा गयो भने कामको रेस्पेक्ट छ नि त, अनि त्यसपछि रेस्पेक्ट अनुसारको उनीहरूको इन्कम पनि छ, त्यही अनुसारको आम्दानी पनि छ, काम गर्न पाउँछ आफ्नो तरिकाले।
रेस्पेक्ट छ, उसले आफू फ्रिडम तरिकाले काम गर्न पाइरहेको
आफूलाई मानौँ कुन सिफ्टमा आफूलाई अभाइलेबल हुन्छ त, कुन टाइम आफ्नो लागि उपयुक्त हो त, त्यही अनुसार काम गर्न पाउने वातावरण छ।
हुन्छ, पाइन्छ।
अनि आवरली बेसिस काम पाइने भएको हुनाले हो त्यो खालको चाहिँ सिस्टम ल्याइयो भने यहाँ पनि सम्भव छ। यहाँ पनि हाम्रो 18देखि 25को युवा जनशक्तिहरूलाई चाहिँ उत्पादनमा लगाउन सकिन्छ हामीले विकास निर्माणका।
हरेक कुराको नलेज हुनु पऱ्यो। यो कामप्रति कुनै डिस्क्रिमिनेसन हुनु भएन, रेस्पेक्ट इक्वल हुनु पऱ्यो, सबैलाई मोटिभेट गर्ने खालको कामको रेस्पेक्ट हुनु पऱ्यो।
हुनु भएन। हजुर हजुर,
त्यो भयो भने चाहिँ पक्कै पनि
हरेक स्थानीय तहले सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो।
सञ्चालन
ऊ कम्तीमा +2 लेभल गरिसक्दाखेरि चाहिँ एउटा राम्रो व्यक्ति निस्किसकोस्, त्यो किसिमको प्राविधिक तालिमहरूदेखि लिएर उसलाई जीवन उपयोगी सिप हरेक कुराहरू सिकाइसक्नु पऱ्यो। त्यो भयो भने त ऊ पछि सेल्फ डिसिजन लिने खालको हुन्छ नि त। सेल्फ डिसिजन लियो भने त उसले आफूले स्वयंले लिएको निर्णयमा त ऊ जिम्मेवार हुन्छ नि त। त्यही अनुसार काम गर्छ, उसले आफ्नो कामलाई माया गर्छ, अनि त्यसपछि ऊ सक्सेस हुन्छ पछि गएर।
अन्तिममा चाहिँ अब यस्ता खालका कामहरू चाहिँ हरेक व्यक्ति, परिवार, गभर्मेन्टबाट हरेक क्षेत्रबाट सबै तर्फ गऱ्यो भने चाहिँ यो जेनेरेसनलाई चाहिँ एजुकेसन सँगसँगै चाहिँ एउटा उत्पादनमूलक क्षेत्रमा चाहिँ समावेश गरेर उसले एजुकेसन पनि पाइरहेछ, एउटा राम्रो व्यक्ति पनि भइरहेछ र उसले स्किल पनि भइरहेछ र उसले प्रोडक्सनलाई पनि वृद्धि गरिरहेछ।
सबै क्षेत्रले आफ्नो तह तब्काबाट स्किलफुल मेन पावर पनि भइरहेछ, अनि प्रायोरिटी दिइरहेछ, प्रोडक्सन बढाइरहेछ।
यो चाहिँ यस्तो गरियो भने चाहिँ यो जेनेरेसनलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ लगाउन सम्भव छ जस्तो लाग्छ हामीलाई। ल हस् त।
धन्यवाद।